यहाँ उपस्थित सम्पूर्ण कमरेडहरू तथा सांस्कृतिक योद्धाहरू सबैप्रति मेरो क्रान्तिकारी अभिवादन। आजको यस कार्यक्रममा उपस्थित हुन पाएकोमा अब धेरै खुसी लागेको छ। महान शहीद इच्छुकका बारेमा पूर्ववक्ता थुप्रै साथीहरूले, कवि कलाकर्मीहरूले प्रकाश पाइसक्नु भएको छ। उहाँ एउटा क्रान्तिप्रति, देश र जनताप्रति आस्थावान, निष्ठावान एउटा व्यक्तित्व हुनुहुन्थ्यो र उहाँले साहित्यिक क्षेत्र, सांस्कृतिक क्षेत्र अनि पार्टी राजनीतिको क्षेत्र र पत्रकारिता जगतमा उल्लेखनीय भूमिका निर्वाह गर्नुभएको थियो र नेकपा माओवादीद्वारा सञ्चालित महान जनयुद्धको प्रक्रियामा उहाँले आफ्नो रगत धेरै बगाउनुभयो। जेलका यातनाहरू सहँदै लास्टमा शहादत प्राप्त गर्नुभयो। हामी अहिले उहाँको संस्मरण गर्न गइरहेका छौँ र उहाँको साथमा क्रान्तिमा थुप्रै शहीदहरूले आफ्नो रगत बगाएका छन्, प्राणको आहुति दिएका छन्। तर हामीले चाहेको परिवर्तन अझै हुन सकेको छैन र अहिले स्थिति अझै जटिल जटिल बन्दै गएको छ। हामीले यो अहिलेको जेनजी आन्दोलन हुँदै, गत निर्वाचन हुँदै, अहिलेको बालेन सरकारसम्म आउँदा सबै परिघटनाहरू, चर्तीकलाहरू देखिसकेका छौँ र यो स्थितिमा हामीले के बुझ्नुपर्छ भने स्थायी कुनै चिज हुँदैन। मार्क्सवादले भनेको छ हरेक चिज बदलिन्छ। यद्यपि अहिले परिस्थिति प्रतिकूल छ, तर के हो भनेदेखि क्रान्तिकारीहरूका सबैका प्रयत्न, विवेक, साहस, धैर्य र क्रान्तिप्रतिको निष्ठा र शहीदहरूका सपनाहरू सबैलाई साकार पार्नका लागि दृढ बन्यौँ भने निश्चित रूपमा हामीले सामाजिक रूपान्तरण गर्न सक्छौँ। नयाँ जनवाद हुँदै वैज्ञानिक समाजवाद र साम्यवादमा जान सक्छौँ, यही नै लागेको छ। र शहीदहरूलाई, घण्टजेजीलाई संस्मरण गर्नुको मूल उद्देश्य पनि उहाँहरूका सपनालाई साकार तुल्याउनुको निम्ति सच्चा क्रान्तिकारीहरू दृढतापूर्वक अगाडि बढ्नु नै हो। र आज प्रगतिवादी स्रष्टाहरू सम्मानित पुरस्कृत हुनुभएको छ। उहाँहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। साथै उहाँहरूको लेखन कार्य, कला धर्मिता लगायतका कामहरू निरन्तर अगाडि बढ्दै जानेछन् र उहाँहरूले उत्तरोत्तर प्रगति गर्दै जानुहुनेछ भन्ने कामना पनि गर्दछु। म धेरै कुरा राख्न सक्दैन, स्वास्थ्यले अलिक साथ दियो भने सबै कमरेडहरूसँग, सांस्कृतिक योद्धाहरूसँग यसरी नै फेरि पनि भेटेर बोल्न पाउनेछु भन्ने लागेको छ। र अहिले दुई शब्द राख्न पाएकोमा मलाई धेरै खुसी लागेको छ। र इच्छुक सांस्कृतिक प्रतिष्ठानले सबै जटिलताहरूलाई झेल्दै अगाडि बढोस् भन्ने पनि म कामना गर्दछु र उहाँहरूलाई पनि म शुभकामना दिन चाहन्छु। अहिलेलाई यति नै। हस्त, धन्यवाद। लाल सलाम।